टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
गुड मर्निङ पुन्टे घुलागिरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। र आज म चाहिँ गाउँबाट गोठतर्फ जाँदैछु। जाउँ है त्यतातिर हजुर। माथि देखेको निलगिरी हिमाल र यता थोरै देखेको धौलागिरी हिमाल, यो हाम्रो ट्याक्कै नार्चेङ गाउँ। यो पुरै सुन्तलाको खेती है हजुर, सुन्तलै सुन्तला रोपिएको छ त्यता। त्यो पारी देखिने बेनी जमसुम मोटर बाटो एकदम टिलिलिली परेको छ। र यतापट्टि यो नार्चेङको वल्लो भाग पुरै यहाँ सुन्तला खेती है हजुर। यसलाई चाहिँ सुन्तला पकेट क्षेत्र पनि घोषणा गरेको छन्। निकै जङ्गल छ त, पहिला यहाँबाट नि पहिरो गयो होला सायद, यहाँ उतिसै उतिसै उम्रेको छ। र यहाँ ठिकै खाने पानी, आहा ए गाउँघरको पानी, फिल्टर वाटर। आइज आइज, यहाँ कहिले बसेछस्? ऊ तल देखिने गाउँ अहिले निकै यो बाटो हुँदै यहाँ आएको छौँ। यहाँ चाहिँ मजाको खेती, भैँसीहरू भयो, यो जौ है हजुर, जौ लागेको, फुलकोपीतिर फुलकोपी पनि ऊ माथितिर देखिन्छ, भैँसी यता एकान्त ठाउँमा सानो बस्ने घर बनाएको र पुरै सिमी हजुर। यो आमा उतातिर सिमी यता सिमी, यसरी चिसो ठाउँमा हावापानी पनि राम्रो। सतहदेखि निकै माथि भएकोले यो चाहिँ जौ, यो चाहिँ केराउ है हजुर, केराउ। तपाईँहरूतिर के भन्छ, कल्ला भन्छ यतातिर नि। जौ खेती मजाको। ए माथि चाहिँ सिमी, आमामामा सिमी फलेको हेर्नुहोस् हजुर, सिमी परसम्म। गाउँदेखि निकै आधा घन्टामा यहाँ आइपुग्यो हामी। यो अलि माथि यो गाई भैँसी पाल्ने ठाउँ र यहाँ चाहिँ पुरा जौ खेती। म माथि देखेको यतापट्टिको धौलागिरी हिमाल र उहाँसम्म फैलिएको छ, यताको निलगिरी ठ्याक्कै यो देखिएको चाहिँ। यो जम्मै खेतीयोग्य जग्गा पहिला, अहिले चाहिँ एक घरले कमाएको छ। योभन्दा मुनि पनि पुरै खेती गर्ने पहिलातिर यो उतिसको रुख उम्रेको पनि पुरै खेती हो हजुर। अहिले चाहिँ कमाउनु छोडे। यहाँ गोठमा गाईबस्तु हेर्दाखेरि बस्ने घर यो, यतापट्टि ठ्याक्कै खानेपानी जोडान गरेको रहेछ। दाउराको खल्यु अलि उँधो उँधो चाहिँ भाँजै रहेछ। माथि चाहिँ मजाको यो बन्दकोपी हो तर यो चिसो ठाउँमा गाई भैँसी त्यहीँ भानेको, अनि मल पुरै यो गरा चाहिँ बन्दकोपी। सबै खेतीयोग्य जग्गा, पहिला कमाउने जग्गा। र यहाँ चाहिँ कोदो मकै एकदम हुने ठाउँ अहिले चाहिँ ऊ माथिसम्म र यहाँदेखि तलैसम्म कमाइ गर्न छोडे र अहिले चाहिँ दुई तल्लोपट्टिको भाइले दुइटै भाइ पर्छन् र तल्लोपट्टिको भाइले सिमीहरू बन्दहरू लगाएको देखेँ र जौहरू लगाएको। यो यसरी बनाएको माथि घाँस राख्ने ठाउँलाई छादन भनिन्छ हामीले। तपाईँहरूतिर के भन्नुहुन्छ? र तल चाहिँ ठ्याक्कै पानी आयो भने गाईहरू बस्ने ठाउँ भएकोले सागहरू पनि मारेको धुनधान ठुलो ठुल्ठुलो साग यो गोड्ने बेला भएछ। र उतातिर फुलकोपीहरू, सागहरू, बन्दहरू देखेको छु यो गोठको छेउमा। सागहरू त हेर्नुहोस् हजुर, अर्ग्यानिक प्योर गाईको मलबाट उत्पादन फुलकोपी भएछ। पुरै घाँसले झार भरिएको रहेछ, गोड्नु पर्ने जस्तो भएर रहेछ। आछिन गाई यो फुलको बन्दहरू गोड्ने पर्ने बेला भए चाहिँ अब गोड्ने ठ्याक्कै। बाबै बाबै के ठुलो ठुलो हो। आइज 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 आइज, तिमीहरू कहाँबाट आउँछौ? आइज। मजाको बस्ने खाने सुत्ने ठाउँ यहाँ गोठ। आज एक दिन चाहिँ यहाँ बस्ने गरी आउने हो मेरो ख्यालमा।
आइजा। मजाले पराउ लिएर भाइ बेलुका आइनस्।
घाँस खाऊ केटाटु केटाटु,
भाइले हाल्छ नि। गाई त दुब्रे आउँछ यहाँ।
घाँस पाएर आउँछ नि।
हरायो भने त बच्चाले गर्दा पहिरो दुब्रे आउँछ।
त्यहाँ छौ।
यहाँ जन्म लगाएला कि त यहाँ झार्दै त्यहाँबाट औषधि है।
के के छ म गोठतिर यसरी पकाएर कहिले कहिले दिनुपर्छ हजुर। त देख्नुहुन्छ।
लाइनलाई त झन् पठाएको भयो। मैले त घाइरहेको हिँडेको भएछ त।
ए कुखुराको मासु यहाँबाट लिएको। हेलो, अब तरकारी नै पाक्नु लाग्यो। गोठतिर यो धुवाले नसक्दो रहेछ। फुलकोपी एकदम यो बर्काउले हजुर टनाटन लागेको छ उतासम्म। मृगले खाएको चाहिँ त्यो भाग चाहिँ आज राति मृगले खाएको है हजुर। यहाँ चाहिँ म किन आएको भन्दा यहाँ चाहिँ भाइको गोठमा चाहिँ यहाँबाट मैले तरकारी रोप्नुको लागि आफ्नो खाने कुरा चाहिँ लगभग अर्ग्यानिक खाने मैले सोच बनाएकोले यहाँबाट मल उठाएर अहिले मान्छेहरूले बोक्दैछ। अनि यो गोठमा आएको छु। मलहरू पुरानो मल त्यतातिर छ, यतातिर पनि छ। अनि यता अब खाना पकाउने गाईहरू बाँधेको। गाई पाल्नु छोडिसकेँ, गाई भैँसी पाल्नु छोडेँ। अब यति टाढाबाट पनि लगेर पनि अर्ग्यानिक खाने मेरो। यहाँबाट बोक्दैछन् मलहरू, पोहोरको मलहरू, अघिल्लो सालको मल यस्तै पनि लाने, यो आफूले खानुको लागि, तरकारी रोप्नुको लागि हजुर। निकै टाढा छ यहाँबाट, मलहरू थुप्रै थुप्रै छ यहाँ। तापनि ओसार्नै पर्यो। यहाँ 5 बोरा लैसकेँ यहाँबाट। तरकारी पाकिसक्यो अनि भात बसालेको छु यता। बाछाहरू सानो सानो 3वटा, दुईवटा यता यता, एउटा यता छ। के छ? के हो यो? आएको यसो घाम चाहिँ एकदम अबिलो लाग्दो रहेछ यता। यहीँ खानासाना पकाउने खाने मल बोक्दैछन्। के छ खाना खाऊ केराटी।
अहिले म गोठतिर घुमघाम चल्दैछ, अहिले गोठमा आएको छु र माथि चाहिँ भकारीको चुइँ है हजुर। तलबाट आगो फुकेर माथि गएपछि यो चुइँ चाहिँ एकदम बलियो हुन्छ। यो गोठमा यसरी चुइँ राखेर पछि भकारी बन्ने। मान्छे त कहिले कहिले सुत्छ यहाँ भाइको, र पकाउने भाँडोहरू गोठमा यस्तै त हो नि हजुर। ल हाम्रो अन्नपूर्ण गाउँपालिका 4 नार्चेङको गाउँ तल देखिने। अहिले त्यो गाउँबाट यहाँ माथि आइएको छ। यो गाई बस्तु मात्रै बान्ने, अनि यहाँ चाहिँ बर्खामा चाहिँ घाँसै घाँस हुने भएकोले यहाँ चाहिँ आहा यो त बरकाउलीको त यो त रुख जत्रो हजुर, यो रुख ऊ देखाइदिनु तपाईँहरूलाई, रुख जत्रो बरकाउली छ। तर यो चाहिँ किन घाँस नफालेको भन्नुहुन्छ नि, यसलाई अहिले काटेर चाहिँ गाईलाई हाल्नुको लागि यो राखेको है हजुर। बजार जस्तो गोड्नु पर्ने उ गर्ने होइन कि यसलाई भित्रको घाँस पनि गाईले खाने। र यहाँ चाहिँ वन चाहिँ यहीँ नजिकै भएको र मृगोले ऊ यो बिच भागको खाएर आएको हजुर, मृगोले खाएको है हजुर।
ताली ढिला अन्त नाकी
भन्नुभयो यो मात्रै हो क्या, खाऊ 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 खाऊ। यहाँ घाँसमा चाहिँ माथिबाट हालिदिएको। यहाँ छैन आइजा चक्कर छ, आइजा ल ल ल। नयाँ छ बरियोमा। यस्तै गाउँघरको जिन्दगी यस्तै छ, चल्दैछ, अगाडि बढ्ने हो त। म चाहिँ खास गरी एक्सर्साइज गर्नुलाई म गाउँघरमा डुल्ने हिँड्ने गर्छु है त हजुर। दुःख छ गाउँघरतिर बस्नु नि गाँठे दाउराहरू बोकेको छ। आए बाप भारी बनायो। कोसँग लडेको रे यो?
ओ तवाङको कुरो आइतिर लडेर
बाबै बाबै खतरा गुरु रहेछ गाँठे। ल जमिन अब ल ल ल गरी जङ्गलमा आएर दाउरा पनि काट्ने, निगालो पनि काट्ने गर्दाखेरि एकदम हल्का फिल भएको छ हजुर। गाईहरू त्यता चर्दैछन् उतातिर, ए गाउँ ऊ तल छ। अहिले दाउरा साउरा काटेर यहाँ चाहिँ डुङ्गर पारेको छु यो निगालो।
गाईले बाँध्नु पनि नपर्ने घाँस थुप्रै थुप्रै छ यता, किनभने यहाँ चाहिँ गाउँलेले गाई भैँसी पाल्नु धेरै छोडिसके। यो पुरै राम्रो मकै कोदो हुने खेतहरू भाँजै पल्टेको छ। ठुल्ठुलो त्यो रुखहरू पनि सबै खेतीयोग्य जग्गा हजुर, त्यो व्यक्तिको त्यो रुखहरू पनि दुःख गर्नुपर्छ हजुर, त्यत्तिकै कहाँ हुन्छ अर्ग्यानिक खाने।
भारी भएको छ भन्दा त्यो अलिक हुनु टुङ्कन।